नमस्ते। आज मैले एउटा यो वर्तमान यो विश्वको परिप्रेक्ष्यमा जुन रसिया र युक्रेनको युद्ध भइरहेको छ, यसको खास के स्वार्थमा यसको युद्ध भइरहेको हो भन्ने विषयमा अस्ट्रिया निवासी एकजना मित्र डाक्टर श्याम उपाध्यायले नागरिकको लागि लेख्नुभएको एउटा आर्टिकल उहाँको अनुमति लिएर वाचन गर्न गइरहेको छु। उहाँले चाहिँ यो लेखको एउटा शीर्षक दिनुभएको छ, द्वन्द्व पछाडि लुकेको आर्थिक स्वार्थ। कुनै बेला बेलायती मजदुर आन्दोलनका नेता थोमस डनिङले गरेको पुँजीवादी व्यवस्थाको चित्रण उद्धृत गर्दै कार्ल मार्क्सले लेखेका थिए, 50% मुनाफाले पुँजीपतिलाई कुनै पनि दुस्साहसका लागि उत्प्रेरित गर्छ। 100% मुनाफाका लागि ऊ सबै मानवीय नियम तोड्न तयार हुन्छ र 300% मुनाफाको लागि त्यस्तो कुनै अपराध छैन जसका लागि उसले जोखिम नउठाओस्, चाहे त्यसको सजाय फाँसी नै किन नहोस्। आजको युग पुँजीवादको चरम विकासको युग हो। यसलाई चुनौती दिन आएका कुनै पनि अन्य प्राणी यसमा सफल भएनन्। आफूमा अन्तर्निहित सारा अन्तर्विरोध बोकेर र ती अन्तर्विरोधबाट निकास दिने क्षमता पनि प्रणालीभित्र विकास गरेर पुँजीवाद जीवित छ र मौलाइरहेको छ। यसका स्वरूप बदलिए होलान्, तर सारतत्व उही छ। राजनीतिक स्वार्थका लागि जस्तोसुकै नाम दिए पनि पहिले वैकल्पिक व्यवस्थाको अभ्यास गरेका रुस, चीन, भियतनाम र क्युबाले पनि अहिले पुँजीवादका प्रमुख गुणहरू निजी स्वामित्व, बजार व्यवस्था र मुनाफा र प्रतिस्पर्धालाई नै अँगालिरहेका छन्। मुनाफा र प्रतिस्पर्धा पुँजीवादको यस्तो संयन्त्र हो जसले अर्थतन्त्रलाई गति प्रदान गर्छ, तर यसलाई राष्ट्रहरूको सम्बन्धमा दुरुपयोग गरियो भने युद्धको स्थिति खडा हुन्छ। पुँजीवादकै विकासकालमा दुई दुईवटा विश्वयुद्ध र कैयन क्षेत्रीय तथा द्विपक्षीय युद्ध हुनु कुनै संयोग होइन। अहिले तेस्रो विश्वयुद्धको खतरा मडारिरहेको छ, जसका थुप्रै कारण मध्ये आर्थिक मुद्दा प्रमुख देखिन्छ। युद्धहरू पुँजीवादको विकास पूर्व पनि नभएका होइनन्। अधिकांश मध्ययुगीन युद्धहरूको उद्देश्य राज्यको क्षेत्रफल विस्तार गरेर अधीनस्थ भूभागका बासिन्दाहरूबाट कर उठाई शासकको ढुकुडी बढाउनुहुन्थ्यो, तर पुँजीवादले आर्थिक स्वार्थको दायरा निकै विस्तार गरेको छ। पुँजीवादको तीव्र विकास भएकै समयमा कच्चा पदार्थ र सस्तो श्रमका लागि युरोपेली देशहरूले एसिया र अफ्रिकामा औपनिवेशिक युद्ध छोडे। युरोप र अमेरिकाका गोराहरूले युद्धमा समातिएका स्थानीय कालाहरूलाई दास बनाएर अमेरिका लगी बिक्री गरे। गत शताब्दीमा अन्तर्देशीय व्यापारलाई चाहिने जलमार्ग र बन्दरगाहका लागि पनि युद्ध भयो। सन् 1956मा इजिप्टका राष्ट्रपति गमाइल नासरले आफ्नो सार्वभौम भूभागमा रहेको स्वेज नहरको राष्ट्रियकरण गरेको घोषणा गर्न साथ इजरायल, बेलायत र फ्रान्सले इजिप्ट विरुद्ध युद्ध छेडे। सन् 1989 र 90मा पानामा नहरको नियन्त्रणका लागि अमेरिकाले युद्ध छेड्यो। यसरी नै इजरायलले पिउने पानीको मुख्य स्रोत भएको सिरियाको गोलान पर्वतमाथि आफ्नो कब्जा जमायो। पुँजीवादी व्यवस्थाको आर्थिक स्वार्थले राष्ट्रहरूको सिमाना देख्दैन, मानवीय मूल्य र धार्मिक तथा सांस्कृतिक पहिचानको वास्ता गर्दैन। युद्धका सम्भावित क्षति, कूटनीतिक सम्बन्ध, मर्यादा केही देख्दैन, फगत मुनाफा देख्छ। त्यसैले जहाँ प्राकृतिक सोच र सारा स्रोत साधन अर्थात् आर्थिक स्वार्थका विषय छन्, त्यहाँ द्वन्द्व अवश्यभावी हुन्छ। त्यस्तो द्वन्द्वलाई नियमन गर्न बनेका विश्व व्यापार सङ्घ र अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू पनि शक्तिशाली पुँजीवादी मुलुक समक्ष कमजोर र प्रभाव शून्य देखिएका छन्। हाल युक्रेनमा चलिरहेको युद्ध र यसको पृष्ठभूमिमा बढेको रुस अमेरिका द्वन्द्वको प्रमुख कारण पनि रुसको प्राकृतिक ग्याससँग प्रत्यक्ष रूपमा जोडिएको आर्थिक स्वार्थ नै हो। विवादको सुरुवात त्यसबेला भयो जब सन् 2005मा जर्मनी र रुसले साइबेरियाको ग्यास सिधै जर्मनी निर्यात गर्ने एउटा परियोजनामा हस्ताक्षर गरे। नर्ड स्ट्रिम, नेपालीमा उत्तरी धार नाम दिएको सो परियोजना अन्तर्गत बाल्टिक सागरको किनारमा रहेको रुसी नगर भिबोर्ग र जर्मन नगर ग्रेफस्वाल्डलाई जोड्ने ग्यास पाइपलाइन बनाउने सम्झौता भयो। झन्डै 1300 किलोमिटर।
1300 किलोमिटर लामो सो पाइपलाइन बाल्टिक सागरको पिँधमा ओछ्याएर लगिएको छ। त्यसबाट रुसले सन् 2011 देखि प्रति वर्ष 55 अर्ब क्युबिक मिटरसम्म ग्यास निर्यात गर्दै आइरहेको छ। यस परियोजना निर्माणबाट जर्मनीले उद्योगधन्दा र आवासीय उपभोगका लागि सुपथ मूल्यमा ऊर्जा प्राप्त गर्न सक्यो भने रुसले आफ्नो इन्धन बिक्रीका लागि जर्मनी जस्तो भरपर्दो र धनी ग्राहक पायो। तर यसले रुसको हित नचाहनेहरूको मनमा चिसो पस्यो, जसमा मूलत युक्रेन र संयुक्त राष्ट्र अमेरिका थिए। युक्रेनले गुनासो गर्नुको कारण के थियो भने उत्तरी धार बनेपछि युक्रेनको आयमा असर गर्ने सम्भावना थियो। सोभियत कालमा पनि रुस र पश्चिम युरोप जोड्ने धेरै पाइपलाइन बनेका थिए, जुन युक्रेनको भूभाग भएर गएका थिए। सोभियत सङ्घको विघटनपछि युक्रेनले आफ्नो भूभागमा छापिएका पाइपलाइन बापत रुसबाट दस्तुरको ठूलो रकम आर्जन गर्दै आएको छ। उत्तरी धार बनेपछि रुस युक्रेनलाई छलेर आफ्नो ग्यास सिधै जर्मनी निर्यात गर्न सक्ने भयो। अमेरिकाको गुनासो किन बढ्यो भने युरोपको शक्तिशाली मुलुक जर्मनी ऊर्जा जस्तो महत्त्वपूर्ण क्षेत्रमा रुससँग आबद्ध भयो। नाटो सैन्य गठबन्धन अन्तर्गतको आफ्नो साझेदारी मुलुक जर्मनीसँग व्यापार सम्बन्ध विस्तार गरेर रुसले आर्थिक फाइदा लिएको अमेरिकालाई असह्य भयो। सुपथ मूल्यमा प्राप्त रुसी इन्धनले गर्दा जर्मन मेसिनरी र मोटर कारहरू अमेरिकी उत्पादनको तुलनामा निकै प्रतिस्पर्धी भए। अमेरिकामा नै जर्मन कारको बिक्री बढ्यो। जर्मन मार्फत सो ग्यास अन्य देशमा पनि जाने भएकोले युरोपभरि नै रुसको आर्थिक प्रभाव निरन्तर विस्तार भयो र आर्थिक सम्बन्धलाई माध्यम बनाएर उसले राजनीतिक फाइदा पनि लिन सक्ने भयो। त्यसैले अमेरिकाले रुसी ग्यास रोक्न हर सम्भव प्रयत्न गर्न थाल्यो। युक्रेन र अमेरिकाको विरोधका बावजुद जर्मनी र रुसले उत्तरी धार परियोजना अरू विस्तार गर्ने निर्णय गरे र सन् 2012मा नोर्ड स्ट्रिम 2 बनाउने सम्झौता गरे। यो सहमतिले त रुस विरोधीहरूको क्रोधको आगोमा घिउ नै थपिदियो। पश्चिमा शक्ति केन्द्रहरूले कुनै हालतमा पनि नोर्ड स्ट्रिम 2 बन्न नदिने अभियान छेडे, तर जर्मनी यसको निर्माणमा कटिबद्ध थियो। त्यसैले यस परियोजनालाई बहुउद्देश्यीय स्वरूप दिन जर्मनी र रुस बाहेक पोल्यान्ड, जसलाई नेदरल्यान्ड पनि भनिन्छ, फ्रान्स, अस्ट्रिया लगायतका कम्पनीहरूलाई समावेश गरेर एक अन्तर्राष्ट्रिय कन्सोर्टियम स्थापना गरियो, जसको नेतृत्व पूर्व जर्मन चान्सलर प्रधानमन्त्री गेहार्ड श्रोडरले गरे। नर्ड स्ट्रिम 2 को निर्माण निश्चित भएपछि यसका विरोधीहरूले परियोजना असफल पार्न राजनीतिक अभियान चलाए। यसको समन्वय रिपब्लिकन पार्टीका सिनेटर तथा ओबामासँग चुनाव हारेका अमेरिकी राष्ट्रपति पदका उम्मेदवार हाल दिवंगत नेता जोन म्याकेनले गरे। उनीहरूको पहिलो उद्देश्य रुससँग निकट मानिएका तत्कालीन युक्रेनी राष्ट्रपति भिक्टर यानुकोभिचलाई सत्ताच्युत गरेर अमेरिकी समर्थनको सत्ता युक्रेनमा स्थापना गर्नु थियो। त्यसका लागि पश्चिमी समर्थनमा यानुकोभिच विरुद्ध विद्रोहको आयोजना गरियो र सन् 2014मा अर्थात् नर्ड स्ट्रिम 2 बनाउने सम्झौता भएको 2 वर्षभित्र युक्रेनमा रुस समर्थित राष्ट्रपति हटाएर पश्चिम समर्थित सत्ता स्थापना गरियो, जसका बावजुद सन् 2021सम्ममा पुरा गर्ने गरी नर्ड स्ट्रिम 2 परियोजना अन्तर्गत पाइपलाइन बिछाउने कार्य जारी नै रह्यो। यसैबीच अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भए। उनले पर्यावरण संरक्षणको उद्देश्यले ओबामा कालमा लगाइएको कच्चा तेल र प्राकृतिक ग्यास उत्पादनमाथि प्रतिबन्ध पुँजीपतिहरूको प्रभावमा परेर फुकुवा गरे। फलस्वरूप अमेरिकाको तेल र ग्यास उत्पादन ह्वात्तै बढ्यो। उसले रुस र साउदी अरेबियालाई पनि उसुन्यो, तर उत्पादन वृद्धिबाट प्राप्त अतिरिक्त इन्धन कहाँ बिक्री गर्ने भन्ने समस्या उत्पन्न भयो। उत्पादकहरूले यसलाई तरल gas LNG liquefied natural gas बनाएर युरोप निर्यात गर्न सुझाव दिए, तर त्यसका लागि युरोपमा रुसी ग्यास खरिद गर्न रोकेर अमेरिकी ग्यास किन्न बाध्य बनाउनु पर्ने थियो। ट्रम्पले तुरुन्तै नर्ड स्ट्रिम 2 को निर्माण रोक्न त्यसमा संलग्न व्यावसायिक कम्पनीहरूमाथि प्रतिबन्धको घोषणा गरे। ती प्रतिबन्धमा नर्ड स्ट्रिम 2 मा काम गरिरहेका व्यक्तिहरूलाई अमेरिका प्रवेश रोक्ने र कम्पनीको अमेरिकामा भएको सम्पत्ति जफत गर्ने जस्ता प्रावधान राखिए। यी सबै व्यवधानका बावजुद पनि जर्मनीकी तत्कालीन चान्सलर एन्जेला मर्केल परियोजनाप्रति प्रतिबद्ध भएर लागिन्।
ट्रम्पले उनलाई रुसको कठपुतली भएको अपमानजनक आरोप लगाए। अनन्त सन् 2021 को सेप्टेम्बर महिनामा नोर्ड स्ट्रिम 2 को निर्माण सम्पन्न भयो। तर अनेकौं कानुनी समस्या देखाएर युरोपेली सङ्घकै रुस विरोधी देशहरूको दबावमा यसको सञ्चालन सुरु हुन दिइएन। रुस र अमेरिका तथा उसका नाटो सम्बद्ध मुलुकहरूबीच तनाव उत्पन्न हुनासाथ नोर्ड स्ट्रिम 2 पुनः अमेरिकी ग्यास तथा तेल कम्पनीका लबीहरूको निशाना बन्यो। अमेरिकाले रुसको सैन्य गतिविधिमा एकाएक आएको वृद्धिलाई रुसद्वारा युक्रेन विरुद्धको सम्भावित आक्रमणको पूर्व सूचक हो र यदि यसो भएमा उसले रुस विरुद्ध आर्थिक प्रतिबन्ध लगाउनेछ भन्नासाथ सबैको ध्यान जर्मनीतर्फ मोडियो। अमेरिका, बेलायत र नाटो हरेक दिन रुसले आक्रमण गर्छ, भोलि आक्रमण गर्छ, नोर्ड स्ट्रिम 2 रोकिनुपर्छ भनेर दबाब दिँदा पनि जर्मनी त्यो समयमा मौन बसेको थियो। तर 21 फेब्रुअरीका दिन रुसी राष्ट्रपति पुटिनले पृथकतावादीहरूको कब्जामा रहेको युक्रेनको सहर दनलेक एउटा क्षेत्र हो र लुहान्स्क प्रदेशलाई स्वतन्त्र राष्ट्रको मान्यता दिएको घोषणा गरेपछि र 24 फेब्रुअरीमा युक्रेन विरुद्ध सैन्य आक्रमण नै सुरु गरेपछि जर्मन चान्सलर नोर्ड स्ट्रिम 2 को सञ्चालन स्थगित गरेको घोषणा गर्न बाध्य भए। रुसी आक्रमणलाई राष्ट्रसङ्घले पनि युक्रेनको सार्वभौम र क्षेत्रीय अखण्डताको उल्लङ्घन भनिसकेको अवस्थामा आर्थिक स्वार्थले प्रेरित लामो विवाद एक गलत राजनीतिक परिणाममा गएर अन्त्य हुन पुगेको छ। रुस युद्ध हुनासाथ रुसका आर्थिक स्वार्थका अन्य कैयन क्षेत्रमा आघात पुगेको छ, जसमा पश्चिमी मुलुकहरूले प्रशस्त फाइदा उठाउनेछन्। पहिलो कुरा त पश्चिमलाई जति नै गाली गरे पनि रुसका धनाढ्यहरू आफ्नो बचत रुसमा राख्दैनन्, पश्चिमी देशको ब्याङ्कमै राख्छन्। पुटिनले आक्रमणको घोषणा गर्नासाथ प्रधानमन्त्री बोरिस जोन्सनले केही रुसी अर्बपतिहरूको बेलायतमा रहेको झन्डै 10 अर्ब स्टर्लिङ पाउन्ड बराबरको ब्याङ्क बचत र अन्य सम्पत्ति जफत गर्ने र यो प्रक्रिया जारी राख्ने निर्णय गरे। यस्तो निर्णय राष्ट्रपति बाइडनले घोषणा गरेको प्रतिबन्धमा पनि उल्लेख भएको छ। युद्धको घोषणाको सम्भावनाको मात्र चर्चा हुँदा नै रुसी रुबलको अवमूल्यन सुरु भइसकेको थियो। अहिले त्यो प्रक्रिया अरू तीव्र भएको छ। यसैबीच रुसी सेयर बजार सूचाङ्क 50% गिरेको छ। युद्धको प्रत्युत्तरमा पश्चिमी मुलुकबाट घोषणा भएका कैयन आर्थिक प्रतिबन्धको पृष्ठभूमिमा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढिरहेको छ र अमेरिकी तेल उत्पादक र निर्यातकर्ताहरूले चर्को मूल्यबाट फाइदा उठाउन हानाथाप सुरु गरिसकेका छन्। भर्खर सुरु भएको सामरिक द्वन्द्वलाई रुसले युक्रेनलाई हराउन सक्ला, किनभने रुस अमेरिकापछि विश्वको दोस्रो ठुलो सैन्य शक्ति हो र युक्रेनी सेनाको स्थान धेरै तल 29औं नम्बरमा छ। तर युरोपको प्राकृतिक ग्यास बजारलाई कसले नियन्त्रण गर्ने भन्ने आर्थिक स्वार्थको टकरावमा भने रुस हारिसकेको छ। रुसको पराजयको मूल कारण आर्थिक द्वन्द्वको विषयमा सामरिक तथा राजनीतिक स्वार्थ घुसाउनु हो। जसरी पूर्व जर्मन चान्सलर मर्केल र वर्तमान चान्सलर ओलाफ शोल्ज दुवै आफ्नो देशको आर्थिक स्वार्थका लागि सबै प्रकारका राजनीतिक दबाव सामु नझुकी अडिग भएर बसेका थिए, त्यति नै संयमता पुटिनले देखाउन सकेनन्। उनले युक्रेनमा बढ्दै गएको पश्चिमी प्रभावलाई नै रुसको सुरक्षाका लागि खतरा माने र एक अहङ्कारयुक्त युक्रेन विरोधी उत्तेजनामा आए। धर्म, संस्कृति, इतिहास र भूगोलले रुसको निकटतम राष्ट्र युक्रेनको अस्मिता अपहरण हुने गरी युद्धको बिगुल फुके। यस्तो लाग्छ पुटिनले शीत युद्धमा सोभियत सङ्घको पराजय कमजोर आर्थिक शक्तिकै कारणले भएको इतिहासबाट शिक्षा लिन सकेका रहेनछन्। अहिले नेपालमा पनि एमसिसी परियोजनालाई संसदबाट असफल पारेर राजनीतिक लाभ लिन केही उग्रपन्थी समूहहरू मरिमेटेर लागेका थिए। तिनले के बुझेनन् भने राजनीतिक फाइदाको उन्माद नक्कली र क्षणिक हुन्छ, आर्थिक क्षेत्रमा हुने फाइदा दिगो र दीर्घकालीन हुन्छ। यो यति नै थियो दर्शकवृन्द। भियना निवासी डाक्टर श्याम उपाध्यायले लेख्नु भएको यो वर्तमान परिप्रेक्ष्यसँग युक्रेन युद्धसँग जोडिएर र इतिहासलाई चाहिँ जोडेर लेख्नु भएको यो लेख। आशा छ यो तपाईँहरूले पनि यो लेखबाट विश्वमा भएका र अहिले भएको वर्तमान परिस्थितिलाई चाहिँ बुझ्नुभयो होला र आगामी दिनमा यस्ता विषयहरू आएको खण्डमा मैले फेरि वाचन गरेर सुनाउने नै छु। आजको लागि यति नै। धन्यवाद। नमस्ते। म सागर सुवेदी, भियनाबाट।